आज हामी छौँ रोयल भिल्ला रिजोर्ट, यो शिवपुरीको अलिकति डाँडा गाउँ भन्ने ठाउँमा छ। अलिकति यहाँहरू चाहिँ काठमाडौँको अलिकति भिडभाडबाट अलिकति बाहिर जान चाहनुहुन्छ, एउटा स्टे गर्न चाहनुहुन्छ अथवा दिनभरि बसेर फुड बेभरेजको आनन्द लिन चाहनुहुन्छ भने रोयल भिल्ला रिजोर्ट यहाँहरूलाई स्वागत गर्न तयार छ। र आज हामी रोयल भिल्ला रिजोर्टको किचनमा छौँ र अब विशेष गरिकन गाउँमा आइसकेपछि, कुनै पनि रिजोर्टमा आइसकेपछि अब विभिन्न मानिसहरूले विभिन्न चिज खान सक्नुहुन्छ, खाना खोज्नुहुन्छ। र त्यसमा पनि अब कुनै पनि होटल रिजोर्टमा चाहिँ विभिन्न परिकार पाउन सकिन्छ। वेस्टर्न, कन्टिनेन्टल, इटालियन सबै चिजको परिकार चाख्न सकिन्छ। तैपनि कुनै पनि रिजोर्टमा आउँदाखेरि यहाँले लोकल परिकार, स्थानीय परिकार के खान सकिन्छ त भन्ने बारेमा हामी सबै नेपालीहरूलाई थाहा छ। र चाहिँ लोकल परिकार भन्नाले आज हामीले यहाँलाई चाहिँ एउटा लोकल कुखुरालाई के कसरी पकाउन सकिन्छ। र नर्मली कुखुरा भनेपछि कुखुरालाई लामो समयसम्म पकाएर भाले नौसिङ्गे कुखुराको भालेलाई राम्रोसँग पकाएर त्यसको चाहिँ चौटालाई राम्रोसँग खान सकिने, अझ झोल तिखरिलो खान सक्ने मेनु आज हामी यहाँहरूसँग प्रस्तुत गरेछौँ। र हामीसँग हुनुहुन्छ आज फेरि यहाँहरूसँग समक्ष चिर परिचित सेफ श्रीराम हामीसँग आज हुनुहुन्छ। नेपाली खाना, नेपालको खानाको बारेमा बोल्ने, खानाको जस्टिफाई गर्न सक्ने एउटा चाहिँ सिनियर सेफ, एकदम एक्सपिरियन्स सेफ र धेरै नेपाली सेफहरूलाई चाहिँ एउटा इन्सपायर गर्न सक्ने सेफ आज हामीसँग हुनुहुन्छ। र आज उहाँसँग विशेष गरिकन एउटा लोकल कुखुराको परिकार र त्यसलाई अझ तिखरिलो बनाउने, अझ मिठो बनाउने, अझ स्वादिलो कसरी बनाउन सकिन्छ त्यसबारेमा आज एकदमै सुरुदेखि अन्तसम्म के कसरी पाक्दो रहेछ लोकल कुखुरा यहाँहरूसमक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सेफ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुरेशजी।
भनेपछि आज के पाक्छ त अब?
आज हामीले चाहिँ यो डाँडा गाउँको एकदम अर्ग्यानिक छ नि, अर्ग्यानिक फर्मको चाहिँ नौसिँगे भालेको झोल बनाउन लागिरहेका छौँ। त्यसमा चाहिँ अब हामीले
पकाउनुभन्दा अलिकति अगाडि सुरु गरौँ न। अब तपाईँ यति लामो समयदेखि हुनुहुन्छ र नेपाली खानामा पनि यहाँको धेरै चाहिँ यहाँले दिइसक्नु भएको छ, धेरै कुराहरू, धेरैलाई चाहिँ नेपाली खाना, नेपाली परिकार भने यो हो र नेपालले यो चिज देखाउनुपर्छ भन्ने बारेमा अब अलिकति पकाउनुभन्दा अगाडि अलिकति सुरु गर्दा यहाँले जुन नेपाली खानाले के दिनुपर्छ, के हुनुपर्छ?
जस्तो नेपाली खाना भने चाहिँ तपाईँ जस्तो के छ भने हामीले नेपाली खाना अथवा कुनै पनि करी परिकारहरू बनाउँदाखेरि चाहिँ कुखुराको परिकार अथवा खसीको परिकार भनौँ, आज चाहिँ हामीले कुखुराको परिकार बनाउन लागिरहेका छौँ।
परिकार बनाउँछौँ,
त्यो परिकार बनाउँदाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो छ के छ भने हाम्रो यहाँ लोकल मार्केटमा पाउने लोकल इन्ग्रिडियन्ट्स होइन, मौलिक तपाईँको जस्तो यो डाँडा गाउँमै भएको कुखुरा, यहीँको जस्तो फ्रेस यहीँ बारीमा हामीले टिपेको खुर्सानी, जस्तो धनियाँ होइन, अब तपाईँको अदुवा लसुन यस्ता कुराहरू चाहिँ युज गरेर बनाउँछौँ।
मौलिक मौलिक
अनि यहाँको चाहिँ टेस्ट पनि छ नि तपाईँको कस्तो छ भने खाना चाहिँ नेपाली बनाउनु, फ्लेभर चाहिँ अरू अरू आयो भने मजा आएन, एकदम अथेन्टिक नेपालिज फ्लेभर आउने टाइपको हामीले नेपाली कुखुराको चाहिँ तपाईँको आज झोल तरकारी, झोल मासु बनाउन लागिरहेको छौँ।
पक्कै हामी अब लोकल कुखुराको बनाउँछौँ भनेपछि अब के के सामग्री यहाँ चाहिँ रेडी भइसक्यो?
अब त्यसको लागि चाहिने सामग्रीहरू चाहिँ हामीसँग छ प्याज, अदुवा लसुन, धनियाँ, गोलभेडा, खुर्सानी। त्यसपछि हामीले यहाँ खुर्सानीको चाहिँ तपाईँको फ्ल्याक्सहरू बनाइरहेका छौँ होइन, यो पनि हाम्रै बारीको खुर्सानी हो। जिरा, त्यसपछिबाट धनियाँको गेडा अनि तोरीको तेल छ हामीसँग होइन। यसमा चाहिँ हामीले कुनै पनि तपाईँको अरू अर्ग्यानिक अरू मसलाहरू सामग्रीहरू युज गर्दैनौँ, हाम्रै यहीँ लोकल मार्केटमा प्रायः पाइने लोकल प्रडक्टहरू नै युज गर्छौँ। अब आज चाहिँ हामीले अब मैले चाहिँ सुरु गर्दैछु आजको लोकल कुखुराको झोल बनाउनको लागि। आज हामीले पकाउने लोकल कुखुरामा चाहिँ हामीसँग लोकल कुखुराको मासु यहाँ छ। त्यसपछि हामीले यसलाई अलरेडी कटिङ गरिसकेका छौँ। हामीले चाहिँ यहाँ अब छ नि जिरा मसलाको लागि चाहिँ पिस्नको लागि यहाँ जिरा, त्यसपछिबाट आएर धनियाँको गेडा, हामीसँग चिल्ली फ्ल्याक्स चाहिँ चिल्ली पाउडर चाहिँ अलरेडी हामीले यसलाई चाहिँ खलमा कुटेर राखेका छौँ। यसमा चाहिँ सिलौटामा मिक्स गर्दा अझै राम्रो हुन्छ। यहाँ छौँ र हामीले यसमा चाहिँ यो हरियो खुर्सानी पनि यसमा हाल्दैछौँ। यसलाई चाहिँ पिसेर सकेसम्म हामीले लोकलै इन्ग्रिडियन्ट्स युज गरेर चाहिँ यसलाई टेस्टी बनाउन गइरहेको छौँ। यसलाई मैले थोरै पानी हालेर सफ्ट बनाउँदैछु, यो सफ्ट बनाउन जाँदैछु। त्योभन्दा पहिला चाहिँ मैले यहाँ प्याज ओनियन कटिङ गर्छु। ओनियन कटिङ भयो। अब यस सँगसँगै मैले यो जिन्जर, थोरै चाहिँ मैले जिन्जर चप गरेर चाहिँ हाल्छु भने थोरै चाहिँ मैले पिस्नको लागि युज गर्ने थिएँ, पिस्नको लागि यहाँ राखेको छु। त्यस्तै गरी मैले गार्लिक पनि थोरै मैले यसमा चाहिँ चप हाल्छु, थोरै चाहिँ मैले यसमा पिस्नको लागि मैले गार्लिक यहाँ सिलौटोमा राखेको छु। हामीसँग चाहिने सामग्रीहरू त सम्पूर्ण मैले पहिला पनि देखाइसकेको छु यहाँ। अब यहाँ चाहिने सामग्रीहरू, अब हामीले यो जुन काटेको तयार भएको मासुलाई चाहिँ मैले अब यसलाई चाहिँ तोरीको तेलमा पकाउन जाँदैछु। मासुलाई पकाउन जानुभन्दा अगाडि मैले यो अदुवा लसुनको लागि चाहिँ पिस्न गइरहेको छु। ओके, सिलौटामा हामीले यसलाई चाहिँ छ नि सिलौटामा मजाले पिस्दैछौँ। थिचेर चाहिँ यसलाई म बिस्तारै मासु पनि ओइरिनेपट्टि पनि जान्छु र यसलाई पहिला पिस्दै पनि गर्दैछु। यो चाहिँ प्योर तोरीको तेल हो। मैले अघि नै चप गरेको यो प्याज चाहिँ म यहाँ हाल्दैछु। तोरीको तेल अलि तात्न जरुरत छ। हामीले चाहिँ यो जुनसुकै पनि खानाको परिकारहरू, तरकारी आइटमहरू, दालहरू जुनै पनि बनाउँदा यसलाई चाहिँ प्याजलाई गोल्डन ब्राउन कलरमा चाहिँ लिएर आउन जरुरत छ। हाम्रो यो कुकिङ टर्मिनोलोजीमा चाहिँ हामीले के भन्छौँ भने गोल्डन ब्राउन भन्छौँ। यसलाई चाहिँ थोरै लाइट ब्राउन गर्नुपर्छ। गोल्डन ब्राउन हुन लाग्यो। यसको लागि हामीले चाहिँ सबै कुरा मसलाहरू, जिन्जर गार्लिक पेस्टहरू, अदुवा लसुनको पेस्ट पनि बनाइराखेका छौँ। जब गोल्डन ब्राउन हुन्छ त्यसपछि हामीले चिकन हाल्छौँ। हामीले यसलाई चलाउँदाखेरि चाहिँ राम्रोसँग चलाउनुपर्छ, नत्र हो भने यसको प्याजले तल टाँसिएर पछि चाहिँ के हुन्छ भने डढ्न सक्छ। यसलाई राम्रोसँग चाहिँ मजाले राम्रोसँग चलाउनुपर्छ। अब यसमा चाहिँ यो गोल्डन ब्राउन कलर हुन लाग्यो। हामीले यसमा चाहिँ काटेर राखेको यो लोकल कुखुरा चाहिँ यसमा झान्छौँ। अब हामीले यसमा चाहिँ कुखुराको मासु, काटेको कुखुराको मासु चाहिँ हामीले यसमा हाल्यौँ। येलो पाउडर, अब हामीले टर्मेरिक पाउडर पनि भन्छौँ, बेसारको धुलो हाल्नुपर्छ। यो कुखुरालाई चाहिँ भुट्दाखेरि हामीले छ नि यसको पानी सुक्खा हुनुपर्छ, नत्र तब त्यसको राम्रो टेस्ट आउँदैन। बेसार हालेर, बेसार चाहिँ एउटा टाइप्स अफ अरोमेटिक हर्ब्स पनि हो है यो। यसले धेरै कुराहरू हाम्रो स्वास्थ्यको लागि धेरै कुरा राम्रो पनि गर्छ। कति कति देशहरूमा चाहिँ बेसारलाई मन पराउँदैनन्, तर यो चाहिँ टाइप्स अफ एउटा हर्ब पनि हो। नुन, खुर्सानी यसलाई चाहिँ स्वाद अनुसार हाल्नुपर्छ है। कति मान्छेहरूले नुन धेरै खान्छ, कतिले थोरै खान्छ, तर नुन स्वाद अनुसारको हाल्नुपर्छ। अलिकति कलर आइसकेपछि यसलाई अलिक भुटेर अलि रातो रातो भइसकेपछि हामीले जिरा, धनियाँ गेडा, खुर्सानी, अदुवा लसुन पेस्ट बनाएर राखेका छौँ, त्यसलाई चाहिँ हामीले यसमा हाल्छौँ। हामीसँग त्यो पेस्ट अलरेडी छ, यहाँ बनाएर राखेका छौँ, त्यो पेस्ट चाहिँ यहाँ हाल्छौँ अहिले। यसलाई अलिकति भुट्ने, राम्रोसँग चलाउनुपर्छ। तल चाहिँ पिँधमा छ नि लाग्न नदिनको लागि राम्रोसँग तल पन्युले चलाउनुपर्छ। अब हामीले पिसेर राखेको जुन छ नि मसला यसमा हाल्यौँ। मसला हालिसकेपछि राम्रोसँग यसलाई भुट्नुपर्छ।
यो मसला भुटेन भने जिराको मासुको स्वाद नआएर मसलाको मात्रै फ्लेभर आउँछ। त्यही भएर हामीले चाहिँ मसलालाई राम्रोसँग भुट्नुपर्छ। यो मसला भुट्दै गर्दाखेरि मैले चाहिँ यसलाई चाहिने गोलभेडाहरू काट्दैछु। अब हामीले चाहिँ यो मासुमा मसला ससला सबै हाल्यौँ। अब चाहिँ हामीले गोलभेडा हालेर राम्रोसँग चलाएर छोप्छौँ। गोलभेडाको पेस्ट हालेर राम्रोसँग चलाएर चाहिँ छोप्छौँ। अब यसलाई चाहिँ हाम्रो कुकिङ टर्मिनोलोजीमा चाहिँ यसलाई सिमरिङ गरेको भन्छ। सानो हिटमा गोलभेडा पनि पाक्छ, मसलाहरू पनि पाक्छ र मासु पनि पाक्छ। अनि त्यसपछि बेला बेलामा हामीले टेस्ट गर्दै यसलाई चाहिँ चेक गर्दै जान्छौँ। अनि पाकिसकेपछि खानाको लागि तयार हुन्छ। अब हामी चाहिँ यसलाई छोप्ने प्रक्रियामा जान्छौँ। अब सानो हिट गरेर अब हामीले चाहिँ छ नि यो मासु मजाले सिमरिङ गऱ्यौँ। अब यसलाई चाहिँ हामीले राम्रोसँग चलाएर यहाँ हामीले पानी उमाली पनि राखेका छौँ। मसलाहरू पनि पाक्यो। अब हामीसँग यहाँ उम्लेको पानी छ। एटलिस्ट 20 देखि 25 मिनटसम्म पकाएपछि यो कुखुराको मासु झोल खानालाई तयार हुन्छ। हामीले चाहिँ यसलाई अब सानो हिट गरेर सिमरिङ गर्ने, बिस्तारै गुचगुच गुचगुच पकाएर यसको चाहिँ भित्रदेखिको अझ जुस आउने गरी चाहिँ पकाउने है त। अब हामीले यसमा चाहिँ थोरै कोरिएन्डर, धनियाँ पत्ता हालिसकेपछि चाहिँ हामीले यसलाई पकायौँ भने कालो हुन्छ। यसलाई चाहिँ स्टप गरेर रेडी टु सर्भ। मैले कुखुराको झोल यो हामीले डाँडागाउँ रिजोर्टमा चाहिँ यसरी सर्भ गर्छौँ। गुन्द्रुकको अचार, टमाटर पिकल र घिउ है, घिउ प्योर भैँसीको घिउ, साग, मिक्स भेजिटेबल तरकारी, दाल, हामीले राइस राख्छौँ। रोयल भिल्ला रिजोर्टमा हामीले डाँडा गाउँमा यो नेपाली थाली, घिउ, गुन्द्रुकको अचार, टिमुरको अचार, साग, भेजिटेबल तरकारी, दाल, लोकल कुखुराको मासुको झोल र बासमती राइस। हाम्रो चाहिँ यहीँ अर्ग्यानिक है, यो सबै कुरा चाहिँ हाम्रो अर्ग्यानिक फर्ममै भएको कुराहरू चाहिँ हामीले यसरी सर्भ गर्न सक्छौँ। धन्यवाद।
विशेष गरी हामी प्रभु फुड एन्ड कल्चरमा विभिन्न लोकेसन, विभिन्न ठाउँहरू र विशेष गरी काठमाडौँमा यतिका धेरै मानिसहरू बस्छन्, लगभग 40 लाख 4 मिलियन पिपलहरू बस्ने ठाउँ, जहाँ मानिसहरूको लागि विभिन्न रिक्रिएसन सेन्टरहरू, एक्टिभिटिज हुनुपर्ने ठाउँहरू चाहिँ विकास भइरहेछ। अब यो कोभिडले अलिकता धेरै पर्यटकीय गतिविधिमा केही असर गरिरहेछ, तैपनि मानिसहरू चाहिँ यो बिचमा कहाँ जाउँ, के गरौँ भन्ने त्यो चाहिँ त्यस्ता मनसालाई विशेष गरिकन काठमाडौँ उपत्यकाका चाहिँ विभिन्न एरियाहरूमा, विशेष शिवपुरी, फुलचोकी, त्यसपछि नगरकोट, धुलिखेल, यी ठाउँमा विभिन्न ठाउँमा इन्भेस्टमेन्ट, विशेष गरिकन पर्यटकीय गतिविधि हुने इन्भेस्टमेन्ट भइरहेछ। त्यसलाई हामी हस्पिटालिटी इन्डस्ट्रीको एउटा मुख्य चिज मान्छौँ। र आज हामीसँग हुनुहुन्छ नरेन्द्र अधिकारी, विशेष गरेर उहाँ रोयल भिल्ला को एउटा चाहिँ यसलाई म्यानेज गरेर बसिरहनु भएको छ। विशेष गरेर अब उहाँ लामो समयदेखि हस्पिटालिटी सेक्टरमा काम गरेको व्यक्ति हुनुहुन्छ र त्यही हिसाबले पनि मैले के सोध्न चाहेँ भने अलिकति काठमाडौँभन्दा बाहिर जाने जुन अहिले कल्चर बढेको छ, यसलाई जस्तो यहाँ शिवपुरीमा हुनुहुन्छ, अलिकति त्योभन्दा अगाडि चाहिँ काठमाडौँका मानिसहरूलाई हामीले कस्ता खाले चाहिँ एक्टिभिटिज गर्न सकियो भने वरिपरि भएका चिजहरूलाई हामी बढाउन सक्छौँ होला।
एक्चुअली हो, काठमाडौँमा हामी अब 30-40 लाख रुपियाँको 30-40 लाख जनताको जनघनत्वमा हामी एभ्री शुक्रबार र शनिबार चाहिँ प्रायः विकेन्डमा चाहिँ कता जाउँ के गरौँ भन्ने खोजी नीति भइरहेछ। त्यसै क्रममा अब हामी यहाँ डाँडा गाउँमा अहिले हाल Royal Villa Resort manage by SS Hospitality Solution, जसको प्रतिनिधि एसएस हस्पिटालिटीको प्रतिनिधि म गरिरहेको छु, नरेन्द्र अधिकारी होइन।
यहाँ चाहिँ हाम्रो बढी चाप चाहिँ विकेन्डमा मान्छेलाई त्यो छुट्टीको दिनमा बिदा कसरी मनाउने, कहाँ जाने भन्ने गर्दाखेरि यहाँ हामी शिवपुरी निकुञ्जमा छौँ। यहाँबाट विष्णुद्वार, मुहान पोखरी, इभन दो हजुरलाई गुर्जे भन्ज्याङ र सूर्यचौरसम्म यो हामी सजिलै हाइकिङ यात्रा गर्न सक्छौँ। साइक्लिङ पर्यटकका लागि पनि अति उत्तम मानिएको छ यो ठाउँ। अनि हजुरलाई पैदल यात्रुको लागि पनि नारायणथानबाट हामी जम्मा 4 किलोमिटर माथि छौँ। 4 किलोमिटर भएको हुनाले म्याक्सिमम् 45 मिनटमा हामी सजिलै एउटा स्वच्छ हावापानीमा एउटा हाइकिङ मर्निङ वाक जस्तै गरेर आउँदा हामी रोयल भिल्लाले पनि त्यत्तिकै साइक्लिङलाई हजुरलाई अब साइक्लिङ जानेलाई एउटा स्न्याक्स र लन्चको प्रोग्राम ल्याउँदैछ। अनि आउने हाइकिङ गर्नेलाई पनि ब्रेकफास्ट, लाइट ब्रेकफास्ट गर्दै विष्णुद्वार, मुहान पोखरी अनि बागद्वारसम्म हाइकिङ गरेर फर्कनेलाई लन्च दिँदै उहाँहरू फर्किरहनु भएको छ। र यो नयाँ प्रोग्रामको साथमा तर यो ठाउँ साँच्चै रमणीय, हजुरलाई निकुञ्जभित्र भए पनि सजिलै 25 रुपियाँको टिकट काटेर हामी नेपाली जनताले घुम्न पाउने, अब बिचमा स्वच्छ हावापानी काठमाडौँको धुवाँ धुलोलाई टारेर काठमाडौँबाट बाहिर 4 किलोमिटर, त्यो पनि बुढा नीलकण्ठबाट 4 किलोमिटरको यात्रामा हामी धेरै विभिन्न प्रकारका रमणीय ठाउँ घुम्दै यात्रा गर्नलाई रमणीय ठाउँ मानिएको छ यो डाँडा गाउँ। र हामी एज अ रोयल भिल्ला रिसोर्टले पनि पहिलो प्रायोरिटी नै हाइकिङ र कर्पोरेट सेक्टरलाई हावापानी त अति उत्तम छँदैछ, त्यो साथसाथै स्वस्थ सफा वातावरणमा उहाँहरूलाई मनोरञ्जनात्मक खानेकुराहरू पनि उत्तिकै महत्त्वपूर्णका साथमा स्वच्छ र सफा पस्किँदै आइराखेको छ हामीले यहाँ।
जस्तो यहाँ लामो समय चाहिँ हस्पिटालिटी एसएसकै चाहिँ एउटा हस्पिटालिटी कम्पनी चलाइरहनु भएको छ, त्यसै काठमाडौँवासीको मुख्य चाहना चाहिँ के रहेछ त?
काठमाडौँवासीको मुख्य चाहना एक्चुअली उहाँहरूलाई पनि अब अहिले प्रत्येक काठमाडौँको वासीलाई नयाँ ठाउँ खोजी जारी छ, कहाँ जाउँ के गरौँ। अब काठमाडौँको त्यो भिडभाडदेखि लिएर हजुरलाई एक दिन भए पनि हप्तामा कहाँ फ्यामिली फ्रेन्ड्स या साथीभाइ एउटा कर्पोरेट हिसाबमा पनि कता जाउँ भने काम सुरु गरौँ।
कुनै काम सुरु गरौँ।
इभन दो तपाईँले यहाँ नयाँ प्रोपर्टी खोज्ने क्रममा पनि मान्छेको भेला उत्तिकै छ। अनि उहाँहरू आउँदाखेरि चाहिँ अब हामीले यहाँनिर एउटा हस्पिटालिटी सेक्टरमा रोयल भिल्ला चलाइराखेको हुँदाखेरि उहाँहरूलाई पनि यसमा मनोबल बढ्दै गएको छ। अझै पनि ए यस्तो लकडाउनबाट पनि निस्किने बित्तिकै पनि एउटा हस्पिटालिटी सेक्टर यसरी चल्दो रहेछ त, चलि पनि रहेछ त भन्दाखेरि हस्पिटालिटी सेक्टर लकडाउनले असर गरिया छ, तर त्यति तदारुकताका साथले हामी अगाडि पनि बढिराखेको छौँ। दिने कुरा उही हो, तपाईँले हामीले एकअर्काको स्वास्थ्यलाई हेरेर स्ट्यान्डर्ड खाना, हेल्थ एन्ड हाइजिनलाई केयर गरेर तपाईँहरूले दिने खानेकुराहरूलाई पस्किने, सर्भिस सबैभन्दा ठुलो कुरा। तपाईँहरू जाँदाखेरि गेस्ट सर्भिस उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन, त्यो कुरा राम्रो हुँदाखेरि चाहिँ हामी ठिक छ हस्पिटालिटी सेक्टर चाहिँ त्यति धरापमा नपरिकन छिटो उठ्ने माध्यममा पनि उत्तिकै तदारुकता चाहिँ चलिरहेको छ अहिले पनि।
जस्तो यहाँले भनेपछि रोयल भिल्लाले चाहिँ दिने सर्भिस चाहिँ के के छ त?
रोयल भिल्लाले एक्चुअली पहिला सबैभन्दा पहिला त गेस्ट सेटिस्फ्याक्सन। गेस्ट सेटिस्फ्याक्सन भनेको म चाहिँ के बुझ्छु भने क्लिननेस, केयर र हाइजिन, जुन फुड हाइजिन छ। अब खाना हो भन्दैमा पनि
मात्रै होइन, खाना मात्रै त होइन।
खाना मात्रै सबै थोक होइन, खानालाई दिने हिसाबमा त्यो खाना कति हेल्दी छ। हेल्दी भन्नाले अब French fry of course fried गरे हो, तर फ्रेन्च फ्राई र फ्राइड गरेको फुड त्यति हेल्दी हुँदैन भन्न सकिँदैन। त्यसलाई लेस कन्ज्युम, ओइल कन्ज्युमिङ गर्दैखेरि तपाईँहरूलाई हेल्दी फुड र स्ट्यान्डर्ड सर्भिसमा नो कम्प्रोमाइज गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। हाम्रो फर्स्ट प्रायोरिटी नै सर्भिस हो, बेस्ट सर्भिस दिने। तपाईँ पहिला सर्भिस ह्याप्पिनेस हुनुहोस्, किनभने मैले जानेको सर्भिसमा चाहिँ हस्पिटालिटीमा के भने हामीले यहाँ खाने खानेकुरा सेम प्राइसमा काठमाडौँमा पनि खान पाइन्छ, तर यहाँ आएर खाने के भन्दाखेरि एक लेस सर्भिस छुट्टै हुन्छ, जुन त्यसमा हामीले बढी जोड दिएको छौँ अहिलेसम्म।
भनेपछि यहाँले नर्मली रुम चार्जहरू अन्त फुडको चाहिँ कसरी दिइरहनु भयो?
हामीले अहिले प्राय रुमलाई चाहिँ एमएपीमै राखेका छौँ, जुन नेपाली हामी बढी जस्तो अब युरोपियन कल्चर छैन बिएनबीमा जाने, हामी एमएपीमै छौँ। एमएपीमा डिनर र ब्रेकफास्ट इन्क्लुडेड रुम छ। अहिले हामीले प्रि ओपनिङ फेजमा रुमलाई अहिले सस्तो सस्तो भन्नाले पनि केही प्रायोरिटी केही लेसमै दिइराखेको, जस्तै हामीले डिलक्स भनेर कपाल रुमलाई 7000 नेटमा एमएपी प्लानमै गरिराखेका छौँ। अनि हामीसँग एउटा सेपरेट ग्रुप रुम छ 5 to 7 पर्सनलाई दिने, जसलाई हामीले 2500 नेटमा एमएपी प्लानमा छ। हामीसँग सेपरेट भिला हाउस छ, जसलाई separate garden, separate 2 BHK house टाइपको, त्यहाँ पनि हामीले ग्रुपलाई त्यो रुम दिन्छौँ, आइदर त 2 कपाललाई पनि कपाल वाइजमा दिइ नै राखेका छौँ।
भनेपछि स्थानीयहरू चाहिँ यहाँहरूको कतिको चाहिँ सहकार्य बढाएको छ?
एक्चुअली म विगत यहाँ अर्को प्रोपर्टीलाई पनि मैले एज अ म्यानेजर म्यानेज गरेका थिएँ र अब म आफ्नै एउटा एसएस हस्पिटालिटीबाटै केही गरौँ भनेर यो भेन्चरमा छु। आज हाम्रो एमडी सर मिस्टर पुष्कल मल्लसँग सहकार्य गर्दैछु, Royal Villa Resort by SS Hospitality Solution. गाउँले कोअपरेटिभ छन् हामीसँग, अझै पनि हामीले सस्टेनेबल टुरिज्मलाई बढी ध्यान दिएको छु, जसमा चाहिँ हामीसँग हजुरलाई 90% गाउँका इम्प्लोइ छन्, जसले हामीलाई साँच्चै छिटो आइदिन पनि सकिराखेका छन्, ढिलो गइ पनि दिएका छन्। त्यसैले गाउँबाट, गाउँका बुद्धिजीवीबाट र गाउँका इम्प्लोइबाट पनि हामीले उत्तिकै साथ पाएका छौँ। राम्रो समन्वय गर्दै उहाँहरूले हामीलाई राम्रो साथ पनि दिइरहनु भएको छ।
हामी आज धेरै काठमाडौँबाट धेरै नजिक डाँडा गाउँमा छौँ, शिवपुरी राष्ट्रिय निकुञ्जको ट्याक्क साइडमा छौँ। र किनभने यहाँलाई थाहा छ काठमाडौँ वरिपरि अहिले लगानी विशेष गरिकन योभन्दा अगाडि नगरकोटमा धेरै लगानी गर्ने चलन थियो। त्यसरी धुलीखेलले एउटा मार्केट लिइसकेको अवस्थामा अरू ठाउँहरू अलि पिछडिएको अवस्थामा यो चाहिँ 2015 को भूकम्पपछि यस्ता ठाउँहरू पनि यसरी विकास भइरहेछन् र लगानीकर्तालाई सानो सानो ठाउँ भए पनि एउटा गाउँले परिवेशलाई किन अगाडि नबढाउने भन्ने हिसाबले चाहिँ लगानीका एउटा अवसरहरू र लगानी सँगसँगै रोजगारीका अवसर, लगानी भएपछि त्यहाँ रोजगारी हुन्छ, त्यहाँ मानिसहरू आउन थाल्छन्, त्यसले एउटा एक्टिभिटिज दिएपछि त्यो एउटा डेस्टिनेसन बन्न सक्छ। र आज हामीसँग हुनुहुन्छ पुष्कल मल्ल, यो डाँडा गाउँ शिवपुरी राष्ट्रिय निकुञ्जको अवस्थित रहेको रोयल भिल्ला, उहाँ यसको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। म उहाँलाई किन के चाहिँ सोध्न चाहेँ भने विशेष गरिकन यति काठमाडौँबाट नजिक भएको चिजलाई पनि यहाँले लगानी सुरुवात गर्नुभयो। यसको लगानी यहाँको उद्देश्य चाहिँ लगानीबाट चाहिँ के कति छिटो आउन सक्ला अथवा तपाईँ यो सेक्टरमा नहुँदा पनि लगानी कसरी गर्न सक्नुभयो?
सर नमस्ते। पहिलो त सर आइदिनु भयो हाम्रो रोयल भिल्लामा, सरहरूको टिमलाई सबैलाई चाहिँ भेरी भेरी welcome है, हाम्रो रोयल भिल्ला रिसोर्टमा आइदिनु भयो। सर्वप्रथम त मलाई यो थोरै बोल्न दिनुभएकोमा thank you so much, म लगायत मेरो रोयल भिल्लाको टिमबाट। अब बेसिकली चाहिँ यो जग्गा लिँदाखेरि किनभने यो डाँडा गाउँ हाम्रो बुढानीलकण्ठबाट धेरै नजिक है, नजिक भएको भएर तामाङ बस्ती र अनि यसमा चाहिँ अलिकति पर्यटक क्षेत्र पनि गर्न सकिन्छ कि, एउटा सोच विकास गर्न सकिन्छ कि भन्ने सोच भएर मेन्टली त यो त फर्स्ट त मेरो credit goes to my wife होइन, मेरो वाइफले नै यो सोच विचार गरेर यसलाई पछि हामीले चाहिँ यो जग्गा लिएपछि पछि यसलाई पर्यटक हिसाबले चाहिँ हामीले पछि यसलाई चाहिँ एउटा डेभलप गर्न सकिन्छ भन्ने हिसाबले हामीले लियौँ र लिएपछि हाम्रो त्यही अनुसार नै प्लानिङ अनुसार चाहिँ गरियो।
तामाङ बस्ती होइन?
अब लगानीको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अब फर्स्ट त मैले चाहिँ यो ठाउँमा आएपछि खास म रिजनली आम फ्रम म्याग्दीबाट आएको होइन, एउटा दुर्गम ठाउँबाट आएको। अनि म पनि विदेशमा धेरै वर्ष बसेँ र विदेशको चाहिँ अब दुई चार पैसा पनि कमाइयो अभियसली। र विदेशमा बसेपछि किन why not Nepal जाउँ, नेपाल गएर पनि म आफूले केही गरौँ, केही गरेपछि नेपालको दाजुभाइ बहिनीलाई पनि एउटा रोजगार दिउँ होइन, आफू पनि अरूकोमा काम गरिरहेको थियो, यहाँ आएर चाहिँ किन why not होइन त्यो गरौँ भनेर विशेष र मेरो सल्लाह भएर हामीले गरियो। लगानी पनि राम्रै भएको छ। अब इनिसियल पार्टमा चाहिँ मेरो मेन त के छ भने जो पनि कस्टमर आउनुहुन्छ यसमा फर्स्ट त मैले चाहिँ तपाईँलाई चाहिँ एकदम गुड सर्भिस होइन, एकदम गुड सर्भिस दिनैपर्छ एउटा हस्पिटालिटी सेक्टरमा। अनि तपाईँ food quality of food hygienic र अनि चाहिँ एन्ड अफ the डेमा के हुन्छ भने हजुरले यी चिजहरू दिँदा दिँदै पनि एउटा अफोर्डेबल, एभ्रीबडी can afford होइन। र मैले प्राइसिङमा पनि धेरै चाहिँ एउटा अफोर्डेबल प्राइस राखेको छु, ताकि मैले अहिले भर्खर तत्काल मैले धेरै प्राइस राखेर कमाउनुभन्दा मेरो लङ टर्म बिजनेस जाओस् होइन। कोही कस्टमर आउनुभयो भने so they can come back because of everything's fine होइन, प्राइस वाइज, सर्भिस वाइज, खानाको हाइजिन वाइज भएको भएर। अनि अर्को कुरा चाहिँ एउटा पर्यटक हिसाबले र यहाँको डाँडाकाँडा जङ्गल यहाँको यसै पनि रमणीय छ होइन, अब कल्चर यो नेचर वाइज धेरै राम्रो छ, त्यही भएर कस्टमर पनि आउनुहुन्छ। र हजुरले पनि देख्नुभयो रुफटपमा हामीले तपाईँहरू आउनुभयो भने हामीले पुरा सेटअप गरिदिन्छौँ होइन। हाम्रो धेरै कर्पोरेट लेभलको पनि आउनुहुन्छ होइन, गङ्गालालको टिमहरू पनि आउनुभयो। अहिले बिस्तारै भर्खर 1.5 महिना भइरहेछ, तर यो प्रोग्रेस भइरहेछ सर, त्यो हिसाबले चाहिँ हामीले यो गरिरहेछौँ। सो let's see कसरी अगाडि एउटा प्लानिङ अनुसार नै गरिरहेका छौँ र फर्दर अब चाहिँ फेरि अब प्लान गर्दैछौँ, अब अहिले भर्खर पिकअप हुँदैछ।
भनेपछि यहाँको अब फर्दर प्लान किन अहिले त यहाँको अहिले कतिवटा रुम र यहाँले जस्तो हल पनि छ होइन, फुड एउटा राम्रो किचन पनि इस्टाब्लिस भएको छ, हेर्दाखेरि पनि you can see good looks होइन। इभिनिङको अब सूर्यास्त पनि यहाँ देख्न सकिने अब हामी देख्दै खोज्दैछौँ। भनेपछि यहाँको अबको प्लान चाहिँ के छ, कसरी यसलाई?
अब मेरो प्लान चाहिँ फर्दर आफ्टर दसैँपछि सर अब मेरो रुम वाइजमा अहिले गर्दाखेरि चाहिँ मेरो 10वटा रुम छ होइन, किनभने म यो इनिसियल पार्ट भएको भएर चाहिँ अब धेरै लगानी गर्दा पनि अब मेबी अहिलेको सिचुएसन यस्तै छ, कोभिड पनि ठ्याक्कै मैले यो सुरु गर्दाखेरि कोभिड पनि आएको थियो होइन। अब कोभिड पनि बिस्तारै बिस्तारै अहिले चाहिँ होइन भ्याक्सिनेट भइरहेछन् सबैजना। त्यो भएर मेरो चाहिँ फर्दर प्लान चाहिँ आफ्टर दसैँपछि मेरो एडिसनल रुमहरू चाहिँ ल 10-15वटा रुमहरू चाहिँ मैले बनाउने प्लानमा गइसकेको छु। र यसमा चाहिँ हजुरको चिल्ड्रेन पार्क, सो फ्यामिलीसँग आउनुभयो भने बच्चा पनि हुन्छ अभियसली पनि, बच्चाहरू आएपछि सो they can enjoy हजुरको उता चिल्ड्रेन पार्कमा अनि भोलि पनि पिकनिक हुन्छ।
भोलि पिकनिक पनि हुनसक्ला होइन?
र मेरो चाहिँ एटलिस्ट मैले चाहिँ अब 200-300 जना एउटा ग्रुप लेभलको कर्पोरेट लेभलको आउनुभयो भने उहाँलाई पिकनिक दिनको लागि पनि मेरो 2-3वटा पिकनिक स्पट पनि तुरुन्तै बन्दैछ। र मेरो लाइकली आफ्टर दसैँपछि अब 1-2 महिनामा चाहिँ you can see the difference.
भनेपछि अब यहाँले जस्तो यहाँ लगानी गर्नुभयो भने चाहिँ रोजगारी कतिजनाले अहिले यहाँ रोजगारी पाइरहेको छ?
अब अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेरो रिसोर्टमा नै प्रत्यक्ष रूपमा हजुर 20 जना चाहिँ अहिले मैले चाहिँ फर्स्ट इनिसियल पार्टमा हायर गरिरहेको छु। र I know मलाई यो 20 जनाले पर्याप्त हुँदैन, एटलिस्ट अब मैले चाहिँ रुमहरू थपेँ भने र चिल्ड्रेन पार्कहरू यो चिज बनाएँ भने विदिन 6 मन्थमा मेबी 40-50 जनाको चाहिँ रोजगारी चाहिँ इजिली चाहिँ जान्छ यहाँनिर प्रत्यक्ष रूपमा।
जस्तो यहाँ अब यो अब नजिक भए पनि अब अलिक अझै सेवा सुविधा सरकारी क्षेत्रबाट अझै यहाँलाई सरकारसँग चाहिँ कस्तो गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
अब एउटा यस्तो छ सर, यो डाँडागाउँको पर्टिकुलर मैले यो जग्गा यो ल्यान्ड किनेको नि 5-6 वर्ष भयो, अलमोस्ट एभ्रीबडी नो मी होइन। यो यसमा सबैजनासँग चाहिँ मेरो सानो बच्चादेखिबाट वृद्धको मान्छेसँग पनि सबैसँग मेरो सबैजना चिनजान छ। अब राज्यले चाहिँ अलिकति हुन त अहिले यो विगत 1-2 वर्षमा त धेरै डेभलप भएको छ, नभएको होइन, तर राज्यले कहाँ कहाँ कता कता राज्यले अलिक वास्ता नदिएको जस्तो छ। किन भनेपछि यो यति राम्रो छ कि हजुरको यो ठाउँ पर्यटकको हिसाबले यसमा हजुरको डिस्टेन्स वाइज पनि भेरी क्लोज होइन, चक्रपथबाट पनि हजुरको 20-25 मिनटमा ड्राइभ गरेर आउन सकिन्छ। कोही फ्यामिली पनि आएर डिनर खाएर फर्किन पनि सक्नुहुन्छ, यति छ। तर राज्यले अब यहाँ बाटोघाटो पनि त्यति अलिकति ध्यान दिएको छैन। अब पर्यटक हिसाबले चाहिँ यसलाई चाहिँ एउटा के कसरी गर्नुपर्ने भन्ने राज्यले अझै ध्यान नदिएको भएर तर अब अलिकति भइरहेछ, जुन जुन रूपमा हुनुपर्ने हो, पहिले नै हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन, चाहिँ अलिकति ल्याक देखिरहेको छु। र मैले चाहिँ अब सम्बन्धित निकायलाई गरिराख्नु भएको छ होइन, अब हामीले उहाँलाई कम्प्लेन मात्रै गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ, तर गरिराख्नु भएको छ। तर चाहिँ अलिकति राज्यले अलिकति बढी चासो दिएर यो डाँडा गाउँलाई चाहिँ अलिक पर्यटक हिसाबले गऱ्यो भने यहाँ रोजगार पनि सिर्जना हुन्थ्यो, अनि यति नजिक छ, यसलाई चाहिँ अलिकति व्यवस्था गरेको जस्तो लाग्छ। तर म चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, छिटोभन्दा छिटो राज्यको आँखा अझ ध्यान पनि जाओस् डाँडा गाउँमा, एउटा पर्यटक हिसाबले चाहिँ अलिक बढी मोर एक्सपान्ड गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
जस्तो यहाँ म्याग्दीबाट चाहिँ म्याग्दीबाट यहाँ काठमाडौँको अझ छेउमा जुन ठाउँ विकास भएको थियो त्यसलाई विकास गर्न खोजिरहनु भएको छ होइन?
हो हजुर,
यहाँले समुदायलाई चाहिँ समुदायसँगको चाहिँ सम्बन्ध किन समुदायलाई बढाउने, किनभने अब यहाँ बिजनेस मतलब एउटा इन्भेस्टमेन्ट भएको छ र समुदायले नै केही आशा गरे होलान् होइन? यहाँले समुदायलाई कस्तो खाले चाहिँ, किनभने कुनै पनि हस्पिटालिटी भनेको समुदाय त्यहाँको सामान किनिदिने अथवा लोकल इन्ग्रिडियन्ट्स होइन, यो विषयमा समुदायसँग यहाँले कसरी सहकार्य गरिरहनु भएको छ?
एक्ज्याक्टली हजुर। अब यस्तो छ सर, इनिसियल पार्टमा त समुदायसँग त मेरो एकदम राम्रो चाहिँ रिलेसन छ सबैजनासँग। अब कन्स्ट्रक्सन फिल्डदेखिबाट नै म यहाँ समुदायमा जोडिरहेको छु। यहाँको मान्छेहरूसँग के क्षमता छ होइन, केमा चाहिँ उहाँ दक्ष हुनुहुन्छ, त्यो चिजलाई मैले युटिलाइज गरिरहेको छु। जस्तो अब पहिले चाहिँ अब ज्यामी होइन, लेबर भयो, मेरो यो कन्स्ट्रक्सन लाइनमा मैले टोटल्ली अब 80-90% सम्बन्ध यहीँकै लोकल मान्छेलाई युटिलाइज गरेँ, उहाँलाई रोजगार दिएँ। त्यसपछि त्यही मान्छेलाई चाहेको इच्छा गरेको उहाँहरूको चाहिँ भएको नलेजलाई मैले अब कोहीलाई हाउसकिपिङ दिएको छु, कोहीलाई किचनको हेल्पर दिएको छु, कोहीलाई चाहिँ हजुरको के अरे गार्डनर दिएको छु। मेरो अलमोस्ट यहाँको अहिलेको स्थिति हेर्नुहुन्छ भने 80% चाहिँ मैले यहाँ लोकललाई पनि दिएको छु। र अनि अर्को कुरा, म एउटा बिजनेस मान्छे हुँ, एन्ड अफ the डेमा त मैले चाहिँ पैसा कमाउनै पर्छ, तर मेरो त्यो होइन कि एउटा समुदायलाई पनि मैले गेट ब्याक चाहिँ हजुर चाहिँ मैले केही दिउँ उहाँलाई पनि होइन, गिभ ब्याक केही गरौँ भन्ने हिसाबले मैले यहाँको आमा समूह होइन, यहाँको क्लबहरूलाई, यहाँबाट स्कुलहरूलाई मैले गर्ने योजना पनि छ र गर्दै आएको पनि छु। अब दसैँ तिहारमा उहाँले डोनेसन माग्नुहुन्छ, मैले दिएको छु। इभन बुढानीलकण्ठको अब दसैँमा चाहिँ उहाँहरूको चाहिँ एउटा युवा क्लबले एउटा फुटबल गेम गर्नुभएको छ, आर्थिक डोनेसन माग्नुभयो, त्यो मैले दिएँ। र मलाई त्यस्तो होइन कि मैले समाज पनि चाहिन्छ होइन, म आफै मात्रै कमाउँ आफै मात्रै रमाउँ भन्ने छैन।
एक्ज्याक्टली।
र एउटा इनिसियल पार्टमा म ब्याकग्राउन्ड चाहिँ म समाजसेवा पनि धेरै गरिरहेर गर्दै आएको पनि छु।
अब म त्यति एक्सपोज मात्रै नभएर हो, तर मेरो आफ्नो भित्रबाट मैले धेरै गाउँमा पनि बाढी पीडित कोरोनाको लागि हजुरको अब हरेक के एउटा दैवी प्रकोप आएको बेला पनि मैले चाहिँ गरिरहेको छु, गर्छु र अब फ्युचरमा पनि गर्छु। मेरो समाजसेवाको लागि चाहिँ एकदम धेरै इन्ट्रेस्ट छ। म मेरो मिसेस पनि धेरै समाजलाई केही गरौँ भन्ने चाहिँ एउटा धारणा छ।
अब जाँदा जाँदै अब अलिकति चाहिँ यो ठाउँ विशेष गरिकन डाँडा गाउँ नर्मल्ली मान्छेले यो पर्यटकीय क्षेत्र होइन जस्तो लाग्थ्यो होला, आज यहाँले बनाइरहनु भएको छ। अब यहाँले टेलिभिजन हेर्दाखेरि प्रभु टेलिभिजनको प्रभु फुड एन्ड प्रोग्राममा यहाँले आम समुदायलाई यो ठाउँलाई कसरी चाहिँ आकर्षण गर्नको लागि यहाँले कसरी अब अरू कर्पोरेट हुन् होइन, अरू स्कुल कलेज सबैलाई कसरी चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
होइन, यस्तो छ, अब धेरैजनालाई डाँडा गाउँ भनेको एटलिस्ट अझै पनि थाहा छैन हजुरको है, नगरकोट धुलीखेल थाहा छ हजुरको, यो थाहा छ।
नगरकोट सबैलाई थाहा छ, धुलीखेल थाहा छ,
अब सबैजनाले प्लिज हजुरहरू पनि आइदिनुहोस् डाँडा गाउँमा। एटलिस्ट के छ भने एउटा डिस्टेन्स वाइज पनि नजिकै छ, अनि सेफ्टी वाइज पनि धेरै सेफ्टी छ हजुरहरूलाई। फ्यामिलीहरू आउनुभयो भने, बच्चा बच्ची लिएर हाइकिङ लिएर आउनुभयो भने कसैको चाहिँ त्यो हेरेस छैन हजुरको, बाटोमा हिँड्नु पनि 24 आवर्स त्यस्तो चाहिँ समस्या छैन। एउटा आर्मी जोन भएको भएर रिस्ट्रिक्सन छ, त्यो एउटा which is good part. तर भए पनि तपाईँहरूलाई चाहिँ त्यस्तो कुनै पनि आर्मी छ भनेर तपाईँहरूले अप्ठ्यारो मान्नुपर्ने, डर मान्नुपर्ने केही पनि छैन होइन।
आफू नियम पालन गर्नु पर्यो,
नियम त पालन गर्नु पऱ्यो, तर भेरी सेफ्टी प्लेस छ होइन, एकदम रमणीय छ हजुरको। यहाँबाट माथि जानुभयो भने त्यहाँ विष्णुद्वार छ हजुरको, गुम्बा छ, हेर्न पाइन्छ। यहाँबाट एराउन्ड 1-1.5 घन्टा चाहिँ हिँड्नुभयो भने हाइकिङको लागि। र यहाँ आइदिनुहोस्, यहाँबाट यस्तो रमणीय वातावरण देखिन्छ। बिहानदेखिबाट बेलुकीसम्म चाहिँ हाम्रो घाम्रो लाग्छ, काठमाडौँ भ्यू देखिन्छ हजुरको।
राम्रो घाम लाग्छ।
अनि यहाँको वेदर एकदम सफा, अब धुलो छैन, धुवाँ छैन, एउटा चाहिँ नोइज केही पनि छैन। त्यही भएर प्लिज एकचोटि आइदिनुहोस्। र मेरो यो अनुभवमा आएको मान्छेहरू चाहिँ उहाँहरू चाहिँ रिटर्न आइसक्नु भएको छ। एकजना आए पनि उहाँहरू साथीभाइ फ्यामिली लिएर आउनु भएको छ। प्लिज तपाईँहरू आइदिनुहोस्, डाँडा गाउँलाई माया गरिदिनुहोस्, पर्यटक क्षेत्र चाहिँ यसलाई चाहिँ सरकारले पनि पहल गरिदियोस्। र यो धेरै नजिक छ, धेरै राम्रो छ। साथीभाइहरू कसले पनि अब धेरैलाई थाहा छैन, प्लिज आउनुभयो भने सेयर गरिदिनुहोस्, साथीभाइलाई भनिदिनुहोस्, इष्टमित्रलाई भनिदिनुहोस्, आइदिनुहोस्। डाँडा गाउँ अति नै राम्रो छ, एउटा सौन्दर्य नेचुरल वाइजमा पनि धेरै राम्रो छ, सेफ्टी वाइजमा पनि धेरै राम्रो छ। यहाँको बस्तीहरू चाहिँ यहाँका तामाङ बस्ती छ, उहाँहरू धेरै अब होमस्टे पनि गर्नुभएको छ, यहाँको आमा समूहले होमस्टे पनि गर्नुभएको छ। तपाईँले होमस्टेमा गएर पनि बस्न सक्नुहुन्छ। यहाँको लोकल खानाहरू, लोकल अब कला संस्कृतिहरू, वेशभूषा पनि तपाईँले चाहिँ त्यसको पनि चाहिँ मजा लिन सक्नुहुन्छ। त्यही भएर हाम्रो यहाँ गुम्बा पनि छ, यहाँ अनाथ आश्रय पनि छ हजुरको, यहाँ धेरै किसिमको छ। र आइदिनुहोस्, तपाईँहरू आइदिनुहोस्, यो धेरै राम्रो छ, धेरै सेफ्टी छ। तपाईँहरू आउँछु भने you will definitely enjoy. हस्, यही भन्न चाहन्छु।
हस् हस्, कार्यक्रम आइदिनुहोस् ल।
Thank you so much sir. हस्, thank you.
दर्शक यहाँलाई आज हामीले काठमाडौँबाट धेरै नजिक, बुढानीलकण्ठबाट धेरै नजिकको डाँडा गाउँ जुन नयाँ पर्यटकीय एउटा गन्तव्यस्थल छ, त्यहाँ रोयल भिल्ला रिजोर्टमा आज हामीले खाना खायौँ, खाना पकायौँ पनि, लोकल कुखुराको परिकार पकायौँ र त्यसमा हाम्रा सेफ श्रीराम अधिकारीले लोकल कुखुरालाई कसरी पकाउन सकिन्छ त्यसको बारेमा पनि उहाँले एउटा सजिलो तरिकाबाट यहाँलाई सिकाउनु भयो। आज कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्, नमस्कार।